अब यो देशको प्रधानमन्त्री बन्ने पालो मेरो हो, अब म प्रधानमन्त्री बन्छु भनेर हिँडेका क्युआर पार्टीका सुप्रिम लिडर महान नेता अहिले एउटा समुदायको नेता भएर आफ्नो गाउँमा लुखुरु लुखुरु हिँडिरहेका छन्। उनी त्यति मात्रै कहाँ हो र, उनले आफ्नो कार्यकर्ता जम्मा पारेर अस्ति मधेसमा मधेसका जनताले विरोध गरिसकेपछि अहिले उनी आफ्नै घरमा फर्किएर आफ्नो वरपरको आसेपासेलाई जम्मा पारेर हामी लडाकुको सन्तान हौँ, पर्याय खण्डमा हामी लास बिछ्याउँछौँ भनेर धम्की दिइरहेका छन् जनतालाई। अनि यस्तो मान्छे प्रधानमन्त्री बन्ने? अनि उनको कार्यकर्ता फेरि सामाजिक सञ्जालमा अनेकौं भिडियो सामग्री बनाएर नेपालका 80% जनतालाई धम्की दिने, थर्काइरहने काम गरिरहेका छन्। यी महान नेताको कारणले गर्दा एक दिन देशले अवश्य जातीय युद्ध देख्न सक्ने लगभग पक्का पक्की भइसकेका छन्। यिनका कार्यकर्ता यति उग्र छन्, यति निचका छन्, यिनको नेताको बारेमा केही भिडियो सामग्री बनाएर यिनको नेतालाई सचेत गराउन खोजियो भने मार्नेसम्मको धम्की दिन्छन्। यिनीहरूले भए नभएको गाली गर्छन्, मुखमा जे आयो त्यो बोल्छन्। यिनीहरू मासु भातेहरूलाई, यिनीहरूलाई चाहिँ खान नपाएको झोक अहिले चाहिँ धेरै जनताले विरोध गरिदिइसकेपछि यिनीहरूले अहिले खुलेर मासु भात खान पाएको छैन। त्यही रिसमा अहिले चाहिँ यिनीहरूले नेपाली जनतालाई मजाले गाली गरिरहेका छन्। यिनीहरूले कसरी हुन्छ देशको जनतालाई भड्काएर जातीय द्वन्द्व मच्चाएर आफ्नो राजनैतिक दाउपेच सिधा गर्ने र आफ्नो राजनीतिक रोटी सेक्ने दाउमा हिँडिरहेका छन्। अनि यस्तो पाराले प्रधानमन्त्री बन्छ? हँ? यस्तो पाराले प्रधानमन्त्री भइन्छ? जनताले विरोध, नेता भइसकेपछि कहिले जनताले विरोध गर्छ, कहिले जनताले ताली बजाउँछ, कहिले जनताले सम्मान गर्छ, कहिले जनताले तिरस्कार गर्छ। यी सबैलाई सहेर हिँड्न सक्नुपर्छ एउटा नेता भइसकेपछि। आखिर के कुरामा चित्त बुझेन त्यहाँको जनताको, त्यो समस्याको बारेमा सुन्नु, त्यो समस्याको बारेमा बुझ्नु र त्यो समस्याको हल गर्नपट्टि लाग्नु, तब न नेता भइन्छ। त्यहाँको जनताले विरोध गर्यो भने त्यहाँको जनतालाई चाहिँ गाली गर्ने आएर आफ्नो वरपर भएको कार्यकर्तालाई जम्मा पारेर, कार्यकर्तालाई उक्साएर, कार्यकर्तालाई उग्र बनाउने भाषण गरेर त्यहाँको जनतालाई धम्की दिने, त्यहाँको जनतालाई गाली गर्ने। अनि उनका कार्यकर्ता फेरि यति घिनलाग्दो छ, भएको नभएको गाली गर्छन्, धम्की दिन्छन्, म्यासेजमा धम्की दिन्छन्, कमेन्टमा धम्की दिन्छन्, काँचो रगत खाइन्छ, तेरो लास बिछाइन्छ भन्छ। फुक्क मासु भात्यो, तिमीहरूलाई के के खान मन लाग्छ खा, गु पनि खा, तेरो बाउको साला चोर खातेहरू, बोल्न पाएन जे जे बोल्छ साला खातेहरू। तेरो नेतालाई केही भन्न नहुने, तेरो नेताले गलत गरेको छ नि हामी गलत भनिन्छ, तेरो नेताले जनताले गरेको विरोध सहन सक्नु पर्दैन। नेता भइसकेपछि जनताले विरोध गर्यो भन्दैमा हामी लडाकुको सन्तान हौँ, हामी लड्न मर्न मार्न तयार छौँ भनेर एउटा नेताले देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेको नेताले त्यसो भन्न सुहाउँछ? अलिकति लाज शरम छैन? जनताको एउटा चाहिँ प्रतिनिधि सभाको सदस्य भइसकेको मान्छेले आफ्नो गरिमा, पदको गरिमाको ख्याल पनि गर्नु पर्दैन? मुखमा जे आयो त्यो बोल्ने, आफ्नो कार्यकर्तालाई उक्साउने, उनका कार्यकर्ताहरू फेरि ओहो हो यति घिनलाग्दो छ, यति घिनलाग्दो छ, यिनीहरूलाई त के भन्ने ओहो भनेरै साध्यै छैन। जे मन लाग्यो त्यही गाली गरेछन्, जता मन लाग्यो त्यतै बोलेका छन्, दायाँ बायाँ यताउति केही हेर्ने होइन। साला भाते मासु भातेहरू खान नपाएको साला चोरहरू। यदि जुन दिनबाट चाहिँ यो पार्टीलाई विदेशबाट डोनेसन आउन बन्द हुन्छ नि, त्यो दिनबाट यो पार्टीको पछाडि लाग्ने एउटा माखो पनि हुँदैन। अहिले त यिनीहरू खान पाइन्छ र विदेशी डोनरले दिएको पैसाले मासु भात खान पाइन्छ र त्यही भएर उनीहरू पछि पछि दौडिरहेका छन्। जुन दिनबाट चाहिँ विदेशबाट आउने डोनर बन्द हुन्छ नि, त्यो दिनबाट चाहिँ कोही पनि हिँड्दैन, यो ग्यारेन्टी हो, लेखेर दिन्छौँ हामी। साला भतुवा चोर मासु भाते खातेहरू जे पाए त्यही गाली गर्दो रहेछ, साला धम्की दिन्छस् मलाई, तेरो औकात छ मलाई धम्की दिने, साला खाते हो। ल हेर त कसरी धम्की दिँदो रहेछस् खाते, साला चोर, साला खातेहरू, साला अब आइन्दा धम्की दिने काम गरिस् भने खातेहरू, साला जति धम्की दिन्छस् त्यति विरोध गर्नेछु तेरो नेताको। साला जनताले विरोध गरिसकेपछि सहन सक्नु पर्दैन नेता भइसकेपछि, अनि जनताको विरोध चाहिँ सहन नसक्ने अनि म प्रधानमन्त्री बन्छु हिँडेर भनेर कोही प्रधानमन्त्री भइन्छ? साला मासु भाते हो। ल साथीहरू, भिडियोलाई सेयर गरेर यी मासु भातेसम्म यो भिडियो पुऱ्याउनुहोस् है। अनि तपाईँको मनमा लागेको कुराहरू कमेन्ट बक्समा खुलेर गर्नुहोस् साथीहरू। ल भिडियोलाई सक्दो सेयर गर्नुहोस्।